हेलो हेलो साथीहरू, आज पनि फेरि तपाईहरुमा चाहिँ फेरि गाउँले भिडियो लिएर आइसकेको छु। माया गरिदिनु होला। सुमन राई युट्युब च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला है। आज चाहिँ म परतिर गाउँतिर परतिर जाँदैछु। यहाँ हेर्नु है, बाटोहरू पनि यस्तो भत्किएछ पुरै। यतातिर नआएको पनि थुप्रो भयो। 4-5 महिनापछि चाहिँ यसो बाङ्गेतिर जाउँ भनेर हिँडेको। आमामामा झाप्सु पो रहेछ हौ, झाप्सु। एटेरी यतातिर नआएको त थुप्रो पो भइसकेछ त, झाप्सु भएछ। र जीवन दाइले चाहिँ घाँस पनि काटेनछन् यहाँ। आमामा ल ल आमामा धानहरू यस्तै छ। यसरी पो शीत झार्दै झार्दै हिँड्नु पर्यो। अनि यसो बाङ्गेतिर चाहिँ आज धेरै समयपछि चाहिँ जान मन लाग्यो। अलिक रुगामर्की पनि छ, रुगामर्कीले सताइरहेको छ, तर पनि यसो सानो काम छ हाम्रो बाङ्गे बजारमा, त्यही भएर चाहिँ यसो त्यो काम पनि गर्दै जानु पर्यो भनेर चाहिँ अनि हिँडेको। केटाहरू पनि त्यतै रहेछ, अनि जाँदैछु। ल गाउँतिर चाहिँ यस्तो यस्तो पनि हुन्छ है, टक्क भत्किन्छ भनेर चाहिँ ढुङ्ग्रे समा बनाएको हुन्छ पानी पटाउनुलाई। यस्तै छ। यहाँ चाहिँ घाँस काटेछन्, एकदम राम्रो रहेछ। त्यहाँ पर घाँस काट्नु बाँकी रहेछ। बाटोको सबै लुत्रुकै बनाइहाल नि। पहिले पहिले त बाङ्गेतिर खुब आइराखिन्थ्यो, अहिले त खासै आइँदैन। त्यही भएर धेरै महिनापछि चाहिँ यसो आज डुल्न मन लाग्यो, त्यही भएर चाहिँ जाँदैछु। यहाँदेखि चाहिँ देख्न सक्नुहुन्छ पारी, यो चाहिँ टक्क बाङ्गे बाङ्गे हो। यो चाहिँ त्यो चाहिँ ठुलो यो अरुण थडको चाहिँ यो हो पोल, अरुण थडले चाहिँ बनाएको। यो चाहिँ हेर्नुहोस् बाङ्गेतिर यस्तो छ, गतिलो छ पोल, यस्तो छ। अब चाहिँ म यताबाट जाने हो टक्क। आहा लु हेर्नुहोस् है साथीहरू, पुरै भत्केछ यार, आमा पुरै भत्केछ। यस्तै छ। ए गाउँघरतिर यस्तै हो, डाँडा काँडा हुन्छ, कान्लाहरू हुन्छ, भत्किन्छ। यो त अब स्वाभाविकै हो होइन, यस्तै छ। तराईतिर डुबान हुने समस्या, अनि पहाडतिर यही बाढी पहिरो यस्तै छ। यो चाहिँ दियाले खोल्छ। यहाँ चाहिँ पहिले हामी खुब पावा उठाउनु चाहिँ आउँथ्यौँ। यो पिपल, यो बर, पहिले यो बर पिपल पनि बिहे गर्दै गरे यिनीहरूको, अनि ऊ चौतारा लगाइदिएको छ। पहिले पहिलेको बुढाहरूले बर पिपलको बिहा गरिदिएर चौतारा लगाइदिन्थ्यो अरे। अहिलेको मान्छेहरूले त त्यही बर पिपल पनि काटेर दाउरा पोल्छ, घाँस लगाउँछ, घाँस दिन्छ है, त्यस्तै छ। अनि हाम्रो यो पहिलेको चाहिँ पा अठाउने खोल्छ। हामी चाहिँ यहाँदेखि चाहिँ माथिसम्म जान्थ्यौँ, अनि यहाँदेखि तल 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 घट्टा थियो, त्यो घट्टासम्म, घट्टादेखि पनि तलतिरसम्म चाहिँ जान्थ्यौँ। त्यो तल्लो बाटोमा पर्छ घट्टा चाहिँ, त्यतातिर जान्थ्यौँ हामी चाहिँ पावा उठाउनु पहिले साथीहरूसँग है। अहिले चाहिँ थुप्रो वर्ष भयो म नगएको, अब कुनै दिन जानु पर्ला यसो रमाइलो रमाइलो हुन्छ क्या पावा उठाउनु राति हुँदै चाहिँ होइन। यस्तो छ हेर्नुहोस्। ए यो अनि एउटा दामी ढुङ्गा छ हेर्नुहोस् है, यो कस्तो छ, पुरा राँगाको माथिको ढाडहरू जस्तो देखिन्छ है साथीहरू, हेर्नुहोस् त दामी छ नि। अनि यस्तै छ गाउँ घरतिरको बाटोघाटो को छ। पहिलेको यो चाहिँ मूल बाटो हो, पहिले अब मूल बाटो थियो, अहिले चाहिँ अब यो माथि रोड बन्नाले रोड पिच भयो। रोड पिच भइसकेपछि त मान्छेहरू यो बाटो खासै हिँड्नु छोडे, गाउँघरतिर मात्रै हिँड्छन्, गाउँघरको मात्रै। अनि यो चाहिँ हेर्नुहोस् है, यो चाहिँ दियाले खोल्सा, दियाले खोल्साको भिर, यो चाहिँ ठुलो भिर छ एकदम। यहाँदेखि चाहिँ पहिले एउटा वस्तु लडेको अरे, वस्तु लडेर बाँच्नु चाहिँ बाँच्यो अरे। तर एकदम यहाँ पनि खतरा छ है, खतरा चाहिँ एकदम खतरा छ, डर मर्दैछ। ए अहिले त मान्छे हिँड्नु छोडेपछि त के हो, बाटोहरू त पहिलेको मूल बाटो है साथीहरू, यो चाहिँ हेर्नुहोस् है पहिलेको मूल बाटोहरू यस्तो छ। अनि यो के गर्नु, यो मूल बाटो भनेर कसैले पत्याउँछ त? पहिलेको मूल बाटो यस्तो छ है। अहिले सबै झाप्छु, मान्छे हिँड्नु छोडिहाले। अब रोड बने, मान्छेलाई सेवा सुविधा भइसकेपछि के हिँड्थे। अब पहिले गाडीहरू नहुँदाखेरि पो यो बाटो हिँड्थ्यो त, मान्छेको तात हुन्थे। यो लहरे चौतारा, बाङ्गेको लहरे चौतारा, यो पल्लो छेउदेखिको चाहिँ पुरै छ लहरे चौतारा। लहरे चौतारा हेर्नुहोस् है, एट कतिसम्म छ चौतारा यहाँ चाहिँ। लहरे चौतारा पनि अब कटिसक्यो। अब चाहिँ बाङ्गे आइपुग्नु पुग्नु आँट्यो। घाँटी त एकदम देखिरहेछ त। पहिले यहाँ बाटो एकदम खत्तम थियो, पछि यहाँ गाउँकोहरू चाहिँ सबैजना मिलेर बाटो यो खत्तम छ, यहाँ बाटो बनाउनु पर्छ भनेर चाहिँ यतिकोसम्म बनाइयो। तर यो अब खोल्साले गर्दाखेरि चाहिँ भत्किरहन्छ, तर पनि अहिले चाहिँ यतिको चाहिँ थामिएको छ। यतापट्टिको र यतापट्टिको चाहिँ पुरै बाटो जोल्ठिरहेको थियो क्या यो भित्ताहरू, त्यसैलाई भत्काएर चाहिँ यतिको बाटो बनाएको थियो। अब चाहिँ बाङ्गे पनि आइसक्यो। बाङ्गे बजार पहिले हामी यतैतिर बस्थ्यौँ, अहिले चाहिँ 9-10 वर्ष भयो परतिर बस्नु थालेको चाहिँ। अहिले म तपाईँहरूलाई देखाउँछु। ल हेर्नुहोस् है, बाङ्गे बजार पनि आइपुग्यो। यहाँ चाहिँ हाम्रो गणेशजीहरूको चाहिँ घर हेर्न सक्नुहुन्छ। यहाँ को हुनुहुन्छ त? को हुनुहुन्छ घरमा? हेलो, के गर्दै हो? ए हाम्रो हो गणेशजी चाहिँ खै? ए ल ल, म त्यसो भने पल्लो घर गएँ, अहिले फर्किँदा पस्छु। हुन्छ, म एकलट पल्लो घर पनि पुगिराख्नु पर्यो, थुप्रो नगएको। पल्लो घरतिर लागेँ। पल्लो घर चाहिँ यहाँ हेर्नुहोस् है, अघि तपाईँहरूलाई परदेखि देखाएको यो पोल चाहिँ अहिले यहाँ सामुन्ने आइसकेको छ। हेर्नुहोस् कत्रो देखिन्छ त। आम्मा, यहाँदेखि खासै देखिरहेको छ, यहाँदेखि अलिकति रुखले छ ल।
पहिले चाहिँ हामी यहाँ परतिर बस्थ्यौँ। अब पल्लो घर पनि आइसक्यौँ, पल्लो घर हामी
हाम्रो हिँड्ने
दर्शन
के गर्नुहुँदैछ?
यसो भिडियो हाम्रो सोल्टी आमा डन छ नि,
भिडियो पो
सोल्टी डन अरे माम फोक्सेलाई।
सोल्टी त डन छ नि पुरै हो।
अनि तामाङ हुनुभएछ त नि पुरै।
चलो रे भाइ साहब,
यसो
छेसा प्लिज के यता प्लिज, हामी त उता जानु भन्दैछ नि त।
35,000को बोरा
एकछिन म यहाँ एक लाख पुगिराख्नु पऱ्यो नि
पुगेर छेसा पुगेर पुगेर हो, हामी
ल आउनु नि त,
त।
हाम्रोमा हुन्छौँ।
हुन्छ, थुप्रो महिना भयो यतातिर नपसेको चाहिँ।
हामी यहीँ हुन्छौँ।
मेरोतिर हो।
यहाँ फुपूको घर, फुपू मामाको घर ढुङ्गा। फुपू के गर्नुहुँदैछ? ल हाम्रो फुपूहरू भित्र।
हेर त काम छैन। ल ल ल सकिएन,
बत्ती बाल्नु नि, म त देखिनँ हौ।
लाइन हुनु पर्यो नि। भिडियोवालाहरूदेखि सकिएन क्या अब। पैसा चाहिँ हाफ हाफ हुनुपर्छ है।
ल हाम्रो फुपूलाई चाहिँ धेरै महिनामा भेटेको छु। हाम्रो मामा चाहिँ उता हुनुहुन्छ, अनि सन्चै हुनुहुन्छ नि?
पैसा सन्चै बाँचिएकै छ भन्नु पर्यो।
ठिक ठिकै भन्नु पर्ला।
ल ठिक छ।
भिडियोको चाहिँ धेरै पैसा आयो भने हाफ हाफ गर्नुपर्छ है।
पछि म फुपूलाई कता हङकङतिर लान्छु होला घुमाउनु, यहाँ टक्क भिडियोबाट पैसा कमाएर।
ल ल ल ल
हजुर
कहिले आएको?
म हिजो आएको फुपू, सन्चो नभएर अनि हिजो आएको। यसो फेरि केटाहरूलाई फोन गरेको थिएँ, यता छु भन्नु थाल्यो। लु जाउँ न त, सन्चो त छैन, पुरै ऊ भइरहेछ औषधिले अलिअलि।
के भएको?
मर्गी
हजुर अहिले